सर्वप्रथम यहाँलाई अब बधाई छ, एपिएफलाई सहज तरिकाले हराउनु भएको छ। अब हामी नयाँ खेलाडी हुनुहुन्छ, तपाईँको परिचयबाटै जाउँ न त, हामीले परिचयबाटै जाउँ न, तपाईँको नाम के?
हस् त, धन्यवाद। मेरो नाम सुनिल बोहरा, घर डोटी।
डोटे।
अनि म यता आएको त्रिभुवन आर्ट क्लबमा अनि आएको कति भनेपछि 3-4 महिना भयो, 3-4।
अब आर्मीबाट खेल्दै हुनुहुन्छ, सर्वप्रथम कतिको उत्साहित हुनुहुन्छ?
जे होस् खुसी छु। अनि गुरुले अवसर दिनुभएको। पहिला नि बुटोलमा नि गेम भएको थियो, त्योमा नि अवसर दिनुभएको थियो। त्यहाँ नि आफूभन्दा सिनियर भएर चान्स त्यो सिनियरसँग अलि खेल्नलाई अप्ठ्यारो भयो। बिस्तारै बिस्तारै खेल्दा खेल्दै घुलमिल हुँदै गएँ। अनि बल्ल तल्ल अहिले मिलेर सेटमा खेल्न पाएँ।
आर्मीमा आउनुभन्दा पहिला तपाईँ कहाँ खेल्नुहुन्थ्यो?
आर्मीमा आउनुभन्दा अगाडि म रनसिली खेल्थेँ, गाउँतिर रनसिङ खेल्थेँ।
ए।
अनि खेल्दा खेल्दै अनि 3-4वटा रनसिङ खेलेँ, त्यहाँ नेसनल गेम खेलेँ रनसिङको। त्यसपछि अनि त्यहाँ गेम हेरेर गुरुले मन पराएर गुरुले यता बोलाएको क्लबमा।
अब आर्मी जस्तो टिममा खेल्न पाउँदा तपाईँ त एकदमै अहिले उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ होला नि, गर्व लागिरहेको छ होला नि तपाईँलाई।
एकदमै
के छ अब आर्मीलाई अब के छ, फाइनलसम्म पुर्याउन सक्नुहुन्छ या सक्नु हुँदैन, के छ अहिले तपाईँ भनिदिनुहोस् ठ्याक्कै।
आशा छ फाइनल पुऱ्याउने, त्यति जे होस् जितिनेछु सक्छु।
अब हिजो अस्तिका गेमहरू तपाईँले हार्नुभयो, आज फेरि एपिएफलाई हराउनु भएको छ, त्यो कसरी सम्भव हो? पहिला चाहिँ के कारणले तपाईँको खेल बिग्रियो तपाईँहरूको?
हिजो पहिला सुरुदेखि हाम्रो बलियो बलियो टिमसँग पऱ्यो, अनि सेट नि मिलेको छैन। बिस्तारै बिस्तारै सेट मिल्दा मिल्दै भयो। अनि हिजो नि आज नि राम्रै भयो।
तपाईँले अब मैदानमा उत्रिनुभन्दा अगाडि अब विदेशी खेलाडीहरूको त हाइट अग्लो अग्लो हुन्छ, त्यो देखेर तपाईँलाई डर यस्तो केही लाग्दैन मैदानमा आउनुभन्दा अगाडि?
नै त्यस्तो डर त लाग्दैन, तर जित्छु भनेर कोर्टमा जान्छौँ। अब सेट नमिल्यो त्यस्तो त्यस्तो डर लाग्दैन।
अब एपिएफलाई आज यसो सोझो सेटमै हराइन्छ भनेर केही आकलन गर्नुभएको थियो, केही त्यस्तो सोचेर जानुभएको थियो?
तर त्यो हामीहरू तिनीहरूको नि राम्रो बलियो टिम हो, हामीहरूसँग कमसे कम चल्थ्यो। अस्ति यतै भएको थियो गेम, अनि त्योमा 3 स्टेट भन्दाखेरि एउटा सेट चौथो सेटमा गएर बल्ल तल्ल जिताएको थियो हामीहरू। आज जे होस् सेट मिलेर राम्रै भयो,
तपाईँ जे होस् नयाँ खेलाडी भए पनि उहाँहरूको कमी कमजोरी चाहिँ यहाँलाई थाहा थियो।
कम कमजोरी नै थाहा।
के भन्नुहुन्छ अब अन्तिममा पनि आइसकेका छौँ, यहाँहरूको हामीले अमूल्य समय लिएका छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई अनि तपाईँहरूका फ्यानहरूलाई,
दर्शकहरूलाई धन्यवाद,
कोचलाई के भन्न चाहनुहुन्छ, तपाईँले यस्तो अवसर दिनुभएको छ?
कोचलाई धेरै धेरै धन्यवाद, मलाई अवसर दिनुभयो, मैले गेम नि देखाउन पाएँ, अवसर दिएर अवसर चुकाएको छैन, धन्यवाद।
हवस्, यहाँलाई पनि धन्यवाद।